नमस्ते, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई के सिकाउन गइरहेको छु भन्दा हाम्रो एपमा चाहिँ प्रोफाइल पेज युआई कसरी बनाउन सकिन्छ भनेर चाहिँ आजको भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु। यदि तपाईहरुले मेरो च्यानल पहिलोचोटि भिजिट गर्नुभएको छ भने कृपया मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब र साइडमा भएको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। अब हामी भिडियोलाई ढिलो नगरिकन आजको ट्युटोरियलमा जानेछौँ। आजको ट्युटोरियलमा चाहिँ हामी प्रोफाइल पेज युआई कसरी बनाउन सकिन्छ भनेर चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु, जुन चाहिँ यहाँ तपाईहरुले अलरेडी साइडमा देख्नु भइसकेको छ। आज हामीले यो पेज, यो एप कसरी बनाउन सक्छ, यो प्रोफाइल पेज युआई भनेर कसरी बनाउन सकिन्छ भनेर चाहिँ म तपाईहरुलाई आज स्क्रैचबाट सिकाउन गइरहेको छु। हाम्रो एउटा टेम्प्लेट कोड भयो हैन, जुन चाहिँ यसको आउटपुट चाहिँ यहाँ मैले साइडमा अलरेडी देखाइसकेको छु। र त्यसपछि चाहिँ म यो कोडलाई चाहिँ म फेरि यसलाई कट गरेर चाहिँ म फेरि स्क्रैचबाट गर्न चाहन्छु। र तपाईहरुले पहिला के गर्नुपर्ने हुन्छ भन्दाखेरि मटेरियल डट डार्ट इम्पोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि इम्पोर्ट मटेरियल डट डार्ट इम्पोर्ट गर्नुहोस्। र त्यसपछि तपाईहरुले के गर्नुपर्ने हुन्छ, एउटा भोइड मेन भन्ने फंक्सन बनाउनुहोस्, जुन चाहिँ यो हाम्रो फ्लटरको एउटा मेन फंक्सन भयो। र मेन फंक्सनमा चाहिँ तपाईहरुले एउटा रन एप भन्ने एउटा मेथड बनाउनुहोस्। र रन एपभित्र चाहिँ तपाईहरुले के बनाउनुहोस् भन्दाखेरि एउटा मटेरियल एप भन्ने एउटा विजिट राख्नुहोस्। यहाँ सेमिकोलन राख्नुहोस्। र मटेरियल एपले चाहिँ एउटा होम भन्ने प्रपर्टी लिन्छ। होममा चाहिँ म अहिले के दिन चाहन्छु भन्दाखेरि प्रोफाइल पेज भनेर दिन चाहन्छु। र प्रोफाइल पेज चाहिँ अब म एउटा यहाँ फोल्डर बनाएर चाहिँ त्यसमा म राख्न चाहन्छु लिभ फोल्डरभित्र। र यसमा चाहिँ म इम्पोर्ट गरिदिन्छु मटेरियल डट डार्ट। यसमा तपाईले मटेरियल डट डार्ट इम्पोर्ट गर्नु पर्यो। त्यसपछि म स्टेटफुल विजेट बनाइदिन्छु। स्टेटफुल विजेटमा चाहिँ म यसको क्लासको नाम चाहिँ प्रोफाइल पेज भनेर राख्न चाहन्छु। र म फेरि मेन डटमा आएर चाहिँ म यो पेजलाई चाहिँ इम्पोर्ट गरिदिन्छु। यति गरेपछि चाहिँ अब म के गर्न चाहन्छु भन्दाखेरि अब यो प्रोफाइल पेजमा गएर चाहिँ म यो कन्टेनरको ठाउँमा चाहिँ म स्काफोल्ड रिटर्न गर्न चाहन्छु। र स्काफोल्डमा चाहिँ पहिला अब म के राख्न चाहन्छु भन्दाखेरि अब हाम्रो त यहाँ एप बार छैन हैन, हाम्रो आउटपुटमा हाम्रो यो के भन्छ प्रोफाइल पेजमा त आउट के भन्छ एप बार छैन, त्यही भएर चाहिँ म बडीबाट स्टार्ट गर्न चाहन्छु। र बडीमा चाहिँ म लिस्ट भ्यू भनेर राख्न चाहन्छु, किन भन्दाखेरि हाम्रो यो प्रोफाइल पेज त स्क्रोलेबल छ है त भर्टिकल्ली, त्यही भएर चाहिँ म लिस्ट भ्यू राख्न चाहन्छु। तपाईहरुले सिङ्गल चाइल्ड स्क्रोल भ्यू पनि राख्न सक्नुहुनेछ। र लिस्ट भ्यूभित्र चाहिँ तपाईले के राख्नुपर्ने हुन्छ भन्दाखेरि यसमा एउटा फिजिक्स भनेर प्रपर्टी राख्नुहोस्। र यसमा फिजिक्समा चाहिँ तपाईले बाउन्सिङ स्क्रोल फिजिक्स भनेर एउटा प्यारामिटर दिनुहोस्, विजिट दिनुहोस्। र लिस्ट भ्यूले चाहिँ अब के गर्ने भयो भन्दाखेरि यसले लिस्ट अफ चिल्ड्रेन लिने भयो। अब विजिटहरू राख्नुको लागि लिस्ट भ्यूभित्र अब विजिटहरू राख्नुको लागि त तपाईहरुले त्यो चिल्ड्रेनभित्र राख्नुपर्ने हुन्छ हैन। अब म यसमा फर्स्ट के गर्छु भन्दाखेरि अब हामीलाई यो फोटो चाहियो हैन। अब फोटो कसरी राख्ने भन्दाखेरि म एउटा विजिट बनाउन चाहन्छु यो फोटोको लागि पनि। त्यसको लागि चाहिँ म के युज गर्छु भन्दाखेरि प्रोफाइल विजिट भनेर युज गर्न चाहन्छु। र यो प्रोफाइल विजिट चाहिँ म यहाँ विजिट भन्ने एउटा फोल्डरमा क्रिएट गरेर र यसमा तपाईले इम्पोर्ट गर्नुहोस् मटेरियल डट डार्ट। र स्टेटलेस विजिट बनाउनुहोस्, प्रोफाइल विजिट भनेर राख्नुहोस् र त्यसपछि यसलाई इम्पोर्ट गरिदिनुहोस्। र इम्पोर्ट गरेपछि चाहिँ अब म के युज गर्छु भन्दाखेरि यहाँ प्रोफाइल विजिटमा आएर चाहिँ कन्टेनरलाई चाहिँ अब म यसलाई रिमुभ गरिदिन्छु पहिला। अब म यहाँ एउटा सेन्टर भन्ने विजिट राख्न चाहन्छु। अब सेन्टरमा चाहिँ तपाईँले के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि अब एउटा चाइल्ड भन्ने प्रोपर्टी युज गर्नुहोस् र चाइल्डमा चाहिँ तपाईँहरूले के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि सर्कल अवतार भन्ने युज गर्नुहोस् र सर्कल अवतारमा चाहिँ यसले ब्याकग्राउन्ड इमेज भन्ने प्रपर्टी लिने भयो र ब्याकग्राउन्ड इमेजमा चाहिँ तपाईँले यहाँ नेटवर्क इमेज भनेर राख्नुपर्ने हुन्छ। र नेटवर्क इमेजभित्र चाहिँ तपाईँले यसको पार्ट दिनुपर्ने हुन्छ। मैले चाहिँ अहिले के गरेँ भन्दाखेरि एउटा मोडल भन्ने बनाएँ, जुन चाहिँ युजर भन्ने एउटा मोडल बनाएँ, त्यसभित्र चाहिँ मैले image part, name, email, about र टेक्स्ट भन्ने भेरिएबल चाहिँ डिक्लेयर गरेँ र त्यसको रेस्पेक्टिभ मैले कन्स्ट्रक्टर पनि बनाएँ। र यो कन्स्ट्रक्टर बनाएपछि मैले फेरि यसको सर्टेन अब त्यो जुन मैले त्यो मोडल बनाएपछि त्यहाँ एउटा अब केही टेक्स्टहरू त राख्नुपर्ने हुन्छ नि त, जुन चाहिँ मैले यहाँ युजर प्रिफरेन्स भन्ने एउटा क्लासमा राखेँ र जुन त्यो युजर भन्ने मैले त्यो मोडल बनाएको छु त्यो मोडलबाट चाहिँ यहाँ यो के भन्छ युजर प्रिफरेन्सबाट चाहिँ कल गरेँ होइन। र जुन चाहिँ मैले my user भन्ने भेरिएबलमा चाहिँ स्टोर गरेँ र जुन चाहिँ स्ट्याटिक किवर्ड राखेँ यसमा। र यसपछि चाहिँ अब म के गर्छु भन्दाखेरि यहाँ प्रोफाइल विजिटमा गएर चाहिँ यो युआरएलमा चाहिँ तपाईँले के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि इमेज पार्ट भन्ने युज गर्नुपर्ने हुन्छ। र इमेज पार्ट युज गरेपछि यसको रेडियस पनि दिउँ। यसको रेडियस चाहिँ म अहिलेको लागि 40 दिन चाहन्छु। र यति गरेपछि एकचोटि हट स्टार्ट गर्नुहोस्। यो कल गरेको छैन नि त, यो क्लास कल गरेको छैन होइन। अब त्यसको लागि चाहिँ अब कल गर्नुको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि फाइनल युजर प्रिफरेन्स भनेर राख्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूले डट my user राख्नुहोस् र यहाँ सेमिकलन राख्नुहोस्। र त्यसपछि सरी यो यहाँ होइन, यहाँ प्रोफाइल डटमा जानुपर्ने हुन्छ। यो यसलाई यहाँ इम्पोर्ट गरिदिनुहोस्। इमेज पार्टमा चाहिँ तपाईँले युजर डट इमेज पार्ट राख्नुहोस् र त्यसपछि तपाईँले एकचोटि हट स्टार्ट गर्नुहोस्। इमेज आयो होइन। अब मलाई यो डिबग चेक ब्यानर चाहिँ हटाउनु पर्यो। त्यसको लागि मेन डट डाटमा गएर तपाईँले डिबग सो चेक मोड ब्यानरलाई चाहिँ फल्स पारिदिनुहोस् र सेभ गरिदिनुहोस्। हटेर गयो होइन। अब म के गर्छु भन्दाखेरि यो हाम्रो यो फोटो छ नि ठ्याक्क माथिदेखि अब आयो होइन, यसलाई हल्का ग्यापिङ देऊ होइन। त्यसको लागि चाहिँ तपाईँहरूले के युज गर्नुपर्ने हुन्छ भन्दाखेरि साइज बक्स भन्ने युज गर्नुपर्ने हुन्छ। साइज बक्समा चाहिँ तपाईँले हाइट भन्ने प्रपर्टी दिनुहोस्, हाइटमा चाहिँ 20 दिनुहोस् र सेभ गरिदिनुहोस्। र यो म फोटोको हल्का ठुलो पारिदिन्छु, यसको रेडियस अलिक ठुलो पारौँ, 70 राखौँ, यति ठ्याक्क हुन्छ। र त्यसपछि अब म यो नेम राख्नु पर्यो होइन। अब त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि यो प्रोफाइल विजिटमा गएर तपाईँले टेक्स्ट भन्ने एउटा विजिट राख्नुहोस् र टेक्स्टभित्र चाहिँ तपाईँले युजर डट नेम राख्नुहोस् र यो चाहिँ सेभ गर्नुहोस्। यहाँ नेम आयो होइन। अब यो त ठ्याक्क यहाँ यसको यो फोटो र यो टेक्स्टको हल्का ग्यापिङ दिउँ न, त्यसको लागि त साइज बक्स युज गरौँ। यही माथिको कपी गर्न चाहन्छु, तल आयो होइन। अब यो के भन्छ, यसलाई स्टाइलिङ दिउँ। त्यसको लागि म स्टाइल भन्ने प्रोपर्टी युज गर्न चाहन्छु। स्टाइलमा चाहिँ यसले टेक्स्ट स्टाइल भन्ने यसले लिने भयो। टेक्स्ट स्टाइलमा चाहिँ र यसको फोन्ट साइज चाहिँ म अहिलेको लागि 24 गरिदिन्छु। यसको फोन्ट विथ चाहिँ म बोल्ड गरिदिन्छु, font width dot bold, bold भयो होइन। अब यो टेक्स्ट चाहिँ अब म बिचमा राख्छु। त्यसको लागि यो टेक्स्ट विजिटलाई व्याप गरिदिनुहोस्, व्याप विथ सेन्टर गरिदिनुहोस् र सेभ गरिदिनुहोस्। बिचमा आयो होइन। र त्यसपछि अब मलाई यो फ्लटर डेभलपर भनेर राख्नु पर्यो यसको तल होइन। त्यसको लागि तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि पहिला एउटा साइज बक्स भन्ने दिनुहोस्। र साइज बक्स दिएपछि तपाईँले के दिनु पर्यो, यो माथिकोलाई कपी गर्नुहोस्, टेक्स्ट माथिको कपीलाई टेक्स्ट गरेर तल पेस्ट गरिदिनुहोस्। र यो नेमको ठाउँमा चाहिँ तपाईँले के दिनुपर्ने हुन्छ भन्दाखेरि यो टेक्स्ट भन्ने दिनुपर्ने हुन्छ। र सेभ गरौँ। फ्लटर डेभलपर आयो, तर यहाँ रेडमा छ होइन। त्यसको लागि हाम्रो त्यो रेड पार्नुको लागि त हामीसँग स्टाइल भन्ने प्रपर्टीमा कलर्स भन्ने प्रपर्टी छ हामीसँग। यसमा चाहिँ कलर्स डट रेड पार्नु अनि सेभ गरौँ र रेड पनि आयो होइन। र त्यसपछि अब यो इमेल राख्नु पर्यो। त्यसको लागि म फेरि एक कपी गर्न चाहन्छु, टाइम कम्प्लेक्सिटी टाइम बचाउनुको लागि। र यो टेक्स्टको ठाउँमा चाहिँ म इमेल राख्न चाहन्छु र सेभ गरिदिन्छु। र यो रेडलाई चाहिँ म अहिलेको लागि रिमुभ गरिदिन्छु, सेभ गरिदिनुहोस्। र त्यसपछि अब म के युज गर्छु, अब यो बटन राख्नु पर्यो होइन। अब त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एउटा बटनको पनि म एउटा विजेट बनाउन चाहन्छु। बिल्ड बटन भनेर। र यो बिल्ड बटनलाई चाहिँ म यसलाई एक्सट्र्याक्ट गरिदिन्छु मेथडमा र विजिट रिटर्न गर्ने भयो। र यसमा चाहिँ म रिटर्नमा चाहिँ बटन विजिट भनेर राख्न चाहन्छु। र बटन विजिटलाई चाहिँ म यो विजिटभित्र चाहिँ क्रिएट गर्न चाहन्छु न्यू फाइलमा। र त्यसपछि चाहिँ अब म के युज गर्छु भन्दाखेरि यहाँ इम्पोर्ट गरिदिन्छु म मटेरियल डट डार्ट, अनि त्यसपछि स्टेटलेस भन्ने विजिट राखिदिन्छु। यसमा चाहिँ म बटन विजिट भनेर राख्न चाहन्छु र प्रोफाइल डटमा आएर चाहिँ म यो विजिटलाई चाहिँ इम्पोर्ट गरिदिन्छु। र त्यसपछि यो बटन विजिटमा आएर चाहिँ म के युज गर्छु, यहाँ एउटा डिक्लेयर गर्न चाहन्छु final string text final void callback on click, र यसलाई मैले कन्स्ट्रक्टर बनाउनु पर्यो। र त्यसपछि यो दिसको ठाउँमा म रिक्वायर युज गर्न चाहन्छु। र यति गरेपछि अब म के युज गर्छु भन्दाखेरि यो कन्टेनरको ठाउँमा चाहिँ म अब एलिभेटेड भन्ने एउटा बटन राख्न चाहन्छु, जुन चाहिँ हाम्रो फ्लटर 2.0 मा आएको एउटा नयाँ बटन हो। तपाईँहरूले फ्लटर 2.0 मा चाहिँ रेज बटन, फ्ल्याट बटनहरू राख्न पाउनु हुँदैन, किन भन्दाखेरि त्यो हाम्रो त्यो विजिट भनेको डेप्रिकेटेड भइसकेको छ अहिले 2.0 मा। त्यही भएर चाहिँ तपाईहरुले अब 2.0 मा चाहिँ तपाईहरुले मटेरियल बटन, टेक्स्ट बटन, अब तपाईहरुले सिमिलरली एलिभेटेड बटन पनि राख्न सक्नुहुनेछ। म अहिलेको लागि चाहिँ यहाँ एलिभेटेड बटन राख्न चाहन्छु। र एलिभेटेड बटनले चाहिँ एउटा चाइल्ड भन्ने प्रोपर्टी लिने भयो। चाइल्डमा चाहिँ म टेक्स्टमा चाहिँ टेक्स्ट पास गर्न चाहन्छु र यसको अन प्रेसमा चाहिँ म माथि अनक्लिक बनाएको एउटा मेथड, एउटा भेरिएबल छ, त्यो म त्यही कल गर्न चाहन्छु। त्यहाँ सर्टेन इरर आएछ त्यहाँ। र यसमा टेक्स्टमा चाहिँ टेक्स्ट भनेको हाम्रो स्ट्रिङ फर्मेटमा छ, त्यही भएर चाहिँ यहाँ म लगइन टु फेसबुक राख्न चाहन्छु। र यति गरेपछि म एकचोटि हटस्टार गर्न चाहन्छु। बटन आयो हैन। अब हाम्रो त यहाँ अब प्याडिङ दिनु पर्यो। यो त हाम्रो के भन्छ तासेर आयो, लेफ्ट र राइटमा तासेर आयो हैन। अब यसलाई प्याडिङ दिउँ, त्यसको लागि म बटन विजिटमा गएर चाहिँ म यसको स्टाइल भन्ने प्रोपर्टी दिन चाहन्छु। स्टाइलमा चाहिँ तपाईहरुले elevated button dot style form भनेर राख्नुहोस्। मा चाहिँ तपाईहरुले सेप राख्नुहोस् र सेपमा चाहिँ स्टेडियम बोर्डर भनेर राख्नुहोस्। र यति गरेपछि एकचोटि सेभ गरौँ। यहाँ हल्का बोर्डर भयो हैन। अब यो मलाई यो के भन्छ, यो बटन बिचमा राख्नु पर्यो भने चाहिँ सिम्पली तपाईहरुले के गर्नु पर्यो, यो विजिटलाई चाहिँ सेन्टरमा व्याप गरिदिनुहोस् र एकचोटि हट रिलोड गर्नुहोस्। सेन्टरमा भयो हैन। अब मलाई यहाँ ठ्याक्क यो भित्र चाहिँ मलाई प्याडिङ चाहियो हैन। अब त्यसको लागि चाहिँ म के युज गर्छु, यहाँ प्याडिङ भन्ने प्रपर्टी छ, यहाँ एज इन्सेक्ट डट अल हैन, म चाहिँ सिमेट्रिक राख्न चाहन्छु। सिमेट्रिकमा चाहिँ म यसले होरिजेन्टल र भर्टिकल लिने भयो। होरिजेन्टलमा चाहिँ 32 राख्न चाहन्छु, भर्टिकलमा चाहिँ म 12 राख्न चाहन्छु र सेभ गरौँ। अलिकति प्याडिङ भएर आयो हैन भित्र। अब मलाई अब यो के राख्नु पर्यो, त्यसपछि स्किल्स यति पार्ट त सक्यो। अब यो स्किल्स र अबाउट र कन्ट्याक्ट अस भन्ने पेज बाँकी छ। र त्यसको लागि चाहिँ अब म के युज गर्छु भन्दाखेरि प्रोफाइल पेजमा गएर चाहिँ अब म यसमा सर्टेन साइज बक्स दिन चाहन्छु माथिकै। र त्यसपछि चाहिँ म के युज गर्न चाहन्छु भन्दाखेरि यहाँ टेक्स्ट भन्ने एउटा विजिट युज गर्न चाहन्छु। टेक्स्टमा चाहिँ अब म स्किल भन्ने राख्न चाहन्छु र यसरी सेभ गरौँ। यहाँ स्किल भनेर आयो हैन। अब यसको स्टाइल भन्ने प्रपर्टी जुन चाहिँ माथिकै म कपी गर्न चाहन्छु। र सेभ गरौँ। स्किल भनेर पनि आयो, तर यो अलिकति तासेको छ लेफ्टपट्टि। अब यसलाई म प्याडिङ भन्ने विजिटमा व्याप गरिदिन्छु र प्याडिङमा चाहिँ म बेसिकली अहिलेको लागि अल राख्दिनँ, सिमेट्रिक राख्न चाहन्छु। र सिमेट्रिकमा चाहिँ म अहिलेको लागि होरिजेन्टलमा चाहिँ 20 राख्न चाहन्छु र सेभ गरिदिन्छु। यो अलिकति यता आयो हैन। अब त्यसपछि मलाई यो बटनहरू राख्नु पर्यो। यो बटन चाहिँ मेरो स्क्रोलेबल छ होरिजेन्टलमा र त्यसपछि अब म यो बटनहरू राख्नु पर्यो हैन। त्यसको लागि चाहिँ म फेरि एउटा यहाँ विजिट बनाउन चाहन्छु। र यसमा म पहिला इम्पोर्ट गर्न चाहन्छु मटेरियल डट डार्ट, त्यसपछि स्टेटलेस बिल्ड बटन भनेर राख्न चाहन्छु यसमा चाहिँ अब म के युज गर्न चाहन्छु, यो कन्टेनरको ठाउँमा चाहिँ म कोलुम युज गर्न चाहन्छु र कोलुममा चाहिँ अब म के युज गर्छु भन्दाखेरि यसले लिस्ट अफ चिल्ड्रेन लिने भयो। लिस्ट अफ चिल्ड्रेनभित्र चाहिँ म सिङ्गल चाइल्ड स्क्रोल भ्यू राख्न चाहन्छु र सिङ्गल चाइल्ड स्क्रोल भ्यूमा चाहिँ म स्क्रोल डिरेक्सन चाहिँ म होरिजेन्टल पारिदिन्छु र यसको चाइल्ड भन्ने प्रपर्टीमा चाहिँ म रो भन्ने विजिट राख्न चाहन्छु र रोले चाहिँ यसले लिस्ट अफ चिल्ड्रेन लिइदिने भयो। अब लिस्ट अफ चिल्ड्रेनमा चाहिँ अब म के युज गर्छु भन्दाखेरि बिल्ड बटन भन्ने एउटा विजिट बनाउन चाहन्छु। र यसभित्र चाहिँ म सर्टेन आर्गुमेन्ट पास गर्न चाहन्छु। डिक्लेयर गरेपछि यो मेथड बनाऊँ यसको लागि पनि। र यति गरेपछि चाहिँ अब म यो बिल्ड बटन एउटा विजिट भएको हुनाले चाहिँ म यहाँ विजिट रिटर्न गर्न चाहन्छु र विजिटभित्र चाहिँ अब म यहाँ के रिटर्न गर्छु भन्दाखेरि मटेरियल बटन युज गर्न चाहन्छु र मटेरियल बटनले चाहिँ अनप्रेस भन्ने एउटा मेथड लिने भयो। र यसको चाइल्डमा चाहिँ म के पास गर्छु, कोलुम भन्ने एउटा विजिट पास गर्छु। कोलुमले लिस्ट अफ चिल्ड्रेन लिने भयो र लिस्ट अफ चिल्ड्रेनमा चाहिँ अब म के पास गर्छु भन्दाखेरि यो हाम्रो त अब सर्कल अवतारमा छ हैन। अब त्यसको लागि यहाँ तपाईले सर्कल अवतार भन्ने विजिट राख्नुहोस् र सर्कल अवतारमा चाहिँ म रेडियस चाहिँ 30 दिन चाहन्छु र यसको ब्याकग्राउन्ड इमेजमा चाहिँ सरी ब्याकग्राउन्ड इमेज हैन, यसमा तपाईहरुले यसले चाइल्ड भन्ने एउटा विजिट लिने भयो। चाइल्डमा चाहिँ तपाईहरुले टेक्स्ट पास गर्नुपर्ने हुन्छ। टेक्स्टमा चाहिँ त्यो यो पास गर्नुपर्ने हुन्छ यो नम्बरहरू जुन चाहिँ मेरो यो एसमा छ, यो एस भन्ने त्यो स्ट्रिङ जुन तपाईले डिफाइन गर्नुभएको छ त्यो तपाईले यहाँ इन्क्लुड गर्नुपर्ने हुन्छ। र यति गरेपछि एकचोटि सेभ गरौँ। आयो हैन, लिस्ट भ्यू आयो, स्क्रोल पनि भएको छ हैन। अब यसको तल चाहिँ यो टेक्स्टहरू राख्नु पर्यो। त्यसको लागि म के युज गर्छु भन्दाखेरि टेक्स्ट भन्ने विजिट राख्न चाहन्छु। टेक्स्टमा चाहिँ अब यसको भ्यालुहरू राख्नुको लागि चाहिँ यो पास गर्नुपर्ने हुन्छ तपाईँले यो आर्गुमेन्ट, किन भन्दाखेरि त यो कन्टेक्स्ट भनेको हाम्रो यो कन्टेक्स्ट बिल्ड कन्टेक्स्ट भयो, यो नम्बर भनेको यो स्ट्रिङ एसले डिनोट गर्ने भयो, यो फ्लटर भनेको यो स्ट्रिङ टीले डिनोट गर्नु भयो। त्यही भएर चाहिँ तपाईँले यो टी भन्ने भेरिएबल चाहिँ तपाईँले यहाँ पास गर्नुपर्ने हुन्छ। र टी भेरिएबल पास गरेपछि एकचोटि हट स्टार्ट गरौँ। आयो हैन, टेक्स्टहरू पनि आयो। तर यहाँ हल्का ग्यापिङ पनि म राख्न चाहन्छु, यो हल्का टाँसेर आएको छ। यसको लागि साइज बक्स युज गर्न चाहन्छु। साइज बक्समा हाइट चाहिँ 10 दिन चाहन्छु र एकचोटि सेभ गरौँ। र यो टेक्स्ट पनि म हल्का ठुलो पारिदिन्छु। त्यसको लागि स्टाइल भन्ने प्रपर्टी छ हामीसँग।
हल्का ठुलो भएर आयो हैन। अब त्यसपछि अब म के युज गर्छु, यो अबाउट भन्ने राख्न चाहन्छु। त्यसको लागि म प्रोफाइल पेजमा गएर यहाँ म साइज बक्सले डिनोट गर्न चाहन्छु। साइज बक्समा चाहिँ हाइट चाहिँ म 20 दिन चाहन्छु र मैले यहाँ हल्का माथि के भन्छ साइज बक्स दिएको छ नि, यो हल्का तासेर आएको छ यहाँ माथि। त्यसको लागि चाहिँ यो साइज बक्स नै माथि कपी गर्न चाहन्छु। हल्का तल आयो हैन। र अब त्यसपछि अब म के युज गर्छु, यहाँ एउटा टेक्स्ट भन्ने राख्न चाहन्छु। टेक्स्टमा चाहिँ अबाउट भन्ने राख्न चाहन्छु। म यही कपी गर्न चाहन्छु, माथिको यो प्याडिङलाई नै कपी गरेर यो टेक्स्टको ठाउँमालाई यो रिप्लेस गरिदिन्छु र स्किल्सको ठाउँमा अबाउट राख्नुहोस् र सेभ गर्नुहोस्। अबाउट पनि आयो हैन। र त्यसपछि अब यसको तल चाहिँ मलाई यो टेक्स्टहरू चाहियो हैन। अब त्यसको लागि चाहिँ तपाईहरुले के गर्नु पर्यो भन्दाखेरि तपाईहरुले फेरि यहाँ एउटा टेक्स्ट राख्नुहोस्। टेक्स्टमा चाहिँ युजर डट अबाउट राख्नुहोस् र सेभ गर्नुहोस्। आयो हैन, अबाउट पनि आयो, तर यो हल्का यहाँ तासेर आएको छ। त्यसको लागि चाहिँ म यहाँ प्याडिङ भन्ने युज गर्छु यसको र सेभ गर्नुहोस्। यो हल्का टेक्स्टलाई चाहिँ म ठुलो पारिदिन्छु, जुन चाहिँ म यही माथिको कपी गर्न चाहन्छु स्टाइलको भन्ने प्रपर्टीको। म यो कलर्स दिँदिनँ र म यो टेक्स्टको ठाउँमा चाहिँ म यो टेक्स्टलाई चाहिँ म जस्टिफाई गरिदिन्छु। त्यसको लागि टेक्स्ट अलाइन भन्ने प्रपर्टी छ, त्यसमा चाहिँ तपाईहरुले text align dot justify use गर्नुहोस् र एकचोटि सेभ गर्नुहोस्। आयो हैन। तर हल्का मलाई यहाँ प्याडिङ पुगेको छैन जस्तै लाग्यो, त्यसको लागि म यहाँ 16 दिन चाहन्छु सबै ठाउँबाट। आयो हैन, मिल्यो ठ्याक्क। अब म यो कन्ट्याक्ट अस पनि राख्न चाहन्छु यहाँ र कन्ट्याक्ट अस राख्नुको लागि म यही प्याडिङलाई चाहिँ कपी गरेर चाहिँ म यहाँ तल राख्न चाहन्छु। यो अबाउटको ठाउँमा तपाईले कन्ट्याक्ट अस राख्नुहोस् र यति गरेपछि चाहिँ अब म के युज गर्छु भन्दा त्यसपछि तपाईहरुले एउटा विजिट, त्यसपछि तपाईहरुले चाहिँ एउटा प्याकेज, एउटा डिपेन्डेन्सी प्याकेज चाहिँ तपाईहरुले pubspec.yml मा राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो फेसबुकको आइकन चाहिँ हाम्रो फ्लटरको आइकनमा हुँदैन, त्यही भएर चाहिँ तपाईहरुले एउटा यसको डिपेन्डेन्सी प्याकेज चाहिँ तपाईहरुले अब इन्स्टल गर्नुपर्ने हुन्छ, तपाईहरुले यहाँ राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले पब डेटमा गएर चाहिँ तपाईहरुले यो फन्ट असम फ्लटर भन्ने एउटा प्याकेज सर्च गर्नुहोस् र यसमा डिपेन्डेन्सीमा चाहिँ एड गरिदिनुहोस्। र साथसाथै चाहिँ तपाईहरुले यो युआरएल लन्चर पनि यसमा राख्नुहोस्। किन भन्दाखेरि यो युआरएल लन्चरले चाहिँ के काम गर्छ भन्दाखेरि जब तपाईहरुले यो फेसबुक आइकन प्रेस गर्नुहुन्छ हैन, त्यतिखेर चाहिँ तपाईहरुलाई यसले फेसबुकको पेज यसले देखाइदिने भयो नेक्स्ट स्क्रिनमा। त्यही भएर चाहिँ तपाईहरुले युआरएल लन्चर पनि राख्नुहोस् यो दुईटा। र त्यसपछि म के युज गर्छु भन्दा यो प्रोफाइल डट पेजमा राखेर चाहिँ गएर चाहिँ म यो प्याकेजलाई चाहिँ इम्पोर्ट गर्न चाहन्छु र यो लन्चलाई पनि म इम्पोर्ट गर्न चाहन्छु। र यति गरेपछि एकचोटि सेभ गरौँ। आयो हैन, यो के भन्छ फेसबुकको आइकन, गुगल ड्राइभ, यो के भन्छ इन्स्टाग्राम सबै आयो होइन। अब I hope अब तपाईहरुले प्रोफाइल युआई पेज कसरी बनाउने भनेर अलरेडी सिकिसकेको हुनुपर्नेछ। यदि केही प्रब्लम आएमा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र म सकेसम्म रिप्लाई दिन चाहन्छु। र आजलाई चाहिँ यति र हाम्रो भेट चाहिँ नेक्स्ट ट्युटोरियलमा चाँडै हुनेछ। जय नेपाल।